साथीहरू शुभ बिहानी, सबै साथीलाई नमस्कार। म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ म हजुरको बुटवलदेखि रोल्पा लिबाङको लागि सामान लोड गरेर जाँदैछु साथीहरू। धेरै लामो समयपछि चाहिँ आज चाहिँ अब मेरो सानो गाडीको भ्लग आएको छ साथीहरू। कृपया पुरा हेरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, अहिले चाहिँ म महेन्द्र हाइवेमा चाहिँ निस्किसकेको छु। अब चाहिँ म हजुरको बुटवल लोड गर्नको लागि चाहिँ निस्किसकेको छु है। साथीहरू, अहिले चाहिँ म बुटवल आइपुगिसकेको छु। यो चाहिँ बुटवलको दिपनगर बजार, बजार भन्दा पनि अब दिपनगरको हजुरको अब एरिया भनौँ न। ल साथीहरू, अहिले चाहिँ मेरो गाडी लोड कम्प्लिट भइसकेको छ। अहिले चाहिँ हेर्नुहोस्, म लोड गर्न आएको चाहिँ यो याश्रेमी भन्नेमा। हेर्नुहोस्, मेरो गाडी चाहिँ अब लोड भइसकेको छ। तिरपाल सिरपाल रसी ससी लगाएर सिद्ध्याइसकेको छु मैले चाहिँ। बुटवलमा चाहिँ बेसरी गर्मी छ कि हजुरको, अब बिहान बिहान अझसम्म पानी परेको छैन, त्यही भएर बेसरी गर्मी छ साथीहरू। ल हेर्नु साथीहरू, सामान चाहिँ अब लोड कम्प्लिट भइसकेको छ। मेरो गाडीमा सामान चाहिँ अब यति छ, आधी ठ्याक्कै आधी गाडी भएको छ, यस्तो छ। रसी ससी सबै लगाएर सिद्ध्याइसकेको छु। ट्यान, अब चाहिँ हजुरलाई मैले अगाडिबाट मेरो गाडीको लुक्स यसो हल्का टुच्च अगाडिबाट चाहिँ यस्तो देखिन्छ है मेरो गाडी साथीहरू। ल साथीहरू, अहिले चाहिँ अब लोड गरेर अब बिल पनि ल्याइसकेको छु, कम्प्लिट भइसकेको छ। अब मेरो गाडीमा चाहिँ अब यतापट्टि तिरपाल सिरपाल सबै छक्क पारिसकेको छु, देखिहाल्नुभयो होला। अब चाहिँ म यहाँबाट बुटवलबाट चाहिँ एक्लै निस्किन्छु, अनि अब उतै बाटोबाट एउटा साथी छ, अब दुईजना भएर चाहिँ हामी रोल्पा लिबाङको लागि निस्किँदैछौँ साथीहरू। भिडियो चाहिँ पुरा हेरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनु होला साथीहरू। भिडियो के कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। ल त साथीहरू, अब चाहिँ बुटवलबाट निस्क्यौँ है त। ल साथीहरू, अहिले चाहिँ म अब बुटवलदेखि अब रोल्पा लिबाङको लागि चाहिँ निस्किसकेको। अब चाहिँ दिपनगर भन्ने ठाउँबाट, बुटवलको दिपनगर भन्ने ठाउँबाट चाहिँ म निस्किसकेको छु है त साथीहरू। अब चाहिँ उतै बाटोतिर अब के छ त रमाइलो दृश्य हजुरहरूलाई म पुरा टोटल्ली देखाउँदै जानेछु साथी। अहिले चाहिँ म हजुरको अब यो पुष्पलाल पार्कदेखि अब छुट्टिसकेको छु महेन्द्र राजमार्ग पश्चिमको लागि। अब यहाँबाट चाहिँ हजुरको अब 100 किलोमिटर भालुबाङ, अनि भालुबाङबाट हजुरको अब स्वर्गद्वारीको बाटो हुँदै त्यतैबाट निस्किनेछु साथीहरू। फाइनल्ली हाम्रो अब मित्र पनि आइसक्नु भएको छ, दिव्येन्द्र बलाल सर, ल आउनुहोस्।
राम्रो हुन्छ आज टुर।
आज चाहिँ अब चाहिँ हामी अब नन स्टप लिबाङको लागि निस्किँदैछौँ साथीहरू। अहिले चाहिँ हामी चनौटा बजार आइपुगेका छौँ। हजुरको लगभग अहिले चाहिँ 65 किलोमिटर आइयो बुटवलबाट यता। चनौटा बजार चाहिँ अब यही नै हो, हजुरले देखिहाल्नुभयो होला साथीहरू। अहिले चाहिँ हामी अब चनौटा कटेर यो शिवपुरको जङ्गल भन्छ के भन्छ त्यही जङ्गलमा आएका छौँ हामी चाहिँ दुईजना। यता चाहिँ के छ त आज, कस्तो भइरहेछ हाम्रो यात्रा चाहिँ?
आज दामी भएको छ। आज चाहिँ
भाइम भा
त्यो के अरे त्यो ठाउँको नाम लिबाङ।
लिबाङ,
लाइफमा पहिलाचोटि यसो
लिबाङ पहिलोचोटि होइन, कस्तो हुने रहेछ?
एकदम सुनेको टिकटकमा, आज चाहिँ लाइभ कस्तो हुँदैछ हेरौँ गएर।
आज चाहिँ अब प्रत्यक्ष आफैले आफ्नै आँखाले देखाउँ न त, हेरौँ होइन कस्तो छ साथीहरू। अहिले चाहिँ यहाँ जाम लागेको रहेछ कि यतापट्टि। हेर्नु साथीहरू, यहाँ चाहिँ जाम लागेको रहेछ। अब कति बेरसम्म जाम पर्ने हो।
ए ढलाइ पो हुन लागेको रहेछ त बाटो।
यहाँ ढलाइ भएर रहेछ साथीहरू जाम लागेको।
अहिले चाहिँ खुलिसकेको छ।
यहाँ रहेछ के हो यो? मोबाइल क्रेन हो, मोबाइल क्रेन रहेछ।
जेसिबी हो, जेसिबी।
क्रेन हो, क्रेन। जताततै बाटो बनाउने असार मसान्त लागेपछि होइन।
असार मसान्त सुरु भयो। अब चैत्र वर्षसम्म हेरेर बस्नु
अब चाहिँ कता हुन्छ बजेट
भ्याउनलाई फ्रिज नहोस् भनेर।
त्यही हो।
ल साथीहरू, अहिले चाहिँ महेन्द्र राजमार्गको हामी ठ्याक्क धानखोलाभन्दा अगाडिपट्टि यतापट्टि शिवजीको हेर्नुहोस् त, आमामामा। हामी चाहिँ खाना खाना भनेर रोकेको है। होटलमा चाहिँ यस्तो ठुलो मौरी रहेछ, ल हेर्नुहोस् त, यो चाहिँ भिर मौरी। अहिले चाहिँ हामी धानखोला आइपुगेका छौँ खाना खानको लागि। ल साथीहरू, अहिले चाहिँ हामी राप्ती पुलमा आइपुग्यौँ है। यो चाहिँ राप्ती पुल,
ए रातो हो,
उतापट्टि चाहिँ भालुबाङ। अब राप्ती खोला यही देख्नुभयो होला। भालुबाङ बजारमा चाहिँ आइपुगिसकेका छौँ हामी चाहिँ। अब यो अगाडिको चोकदेखि चाहिँ हामी राइट लाग्छौँ है साथीहरू। अब चाहिँ हामी अब लिबाङको लागि चाहिँ अब यताबाट राइट लाग्दैछौँ। बाटो चाहिँ अहिले चाहिँ मस्त बनाएको है। ल साथीहरू, अहिले चाहिँ हामी के भन्छ यो प्युठानको बाटोको उकालोमा निस्किरहेका छौँ। अहिले चाहिँ अब खलङ्गा जानको लागि खलङ्गाबाट चाहिँ फेरि लिबाङतिर जाँदैछौँ। लिबाङ जान्छौँ खलङ्गा पुगिसकेपछि। फर्स्ट टाइम आएको साथीहरू, बाटो चाहिँ ठिक ठिकै रहेछ, खासै नराम्रो चाहिँ नरहेछ।
के गाउँ होला यो? सल्लाह पो आउनु थालेछ। यो बडा डाँडा भन्ने होला, बडा डाँडा हो कि के लेखेको थियो कि त्यही हो यो लगत्तै।
यहाँबाट फेरि ओह्राले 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 होला क्या होइन,
अर्को साइड गयो भने चाहिँ अब बल्ल शीतल हो। बाटो यता पनि छ क्या,
है मेन ठुलो बाटो। ल साथीहरू, अहिले चाहिँ हामी अब बडडाँडा कटेर ठ्याक्क त बडडाँडाबाट ओह्रालो झर्दैछौँ। पहिला चाहिँ अब बजारको नाम चाहिँ थाहा भएन, के हो के हो भन्थ्यो, तर नाम चाहिँ त्यसको चाहिँ बडडाँडा भन्ने रहेछ। अझै आइज फेरिमा ठ्याक्कै हो, आफ्नो बाटो नहिँडेर। तर डाँडा काँडा चाहिँ बाल रहेछ कि होइन।
एकदम दामी।
निकै रमाइलो ठाउँ रहेछ है साथीहरू यो प्युठान जिल्ला। आमामा है, भने त पलाएर बालुवाहरू पलाएर हरि यतापट्टि यस्तो दामी बाटो रहेछ।
हरिलो यहाँबाट देखिँदैछ।
ल साथीहरू, यो बाटोमा पनि सबै इन्डियन गाडीभन्दा धेरै केही नहिँड्ने रहेछ
यही पारीको गाउँ हेर्न आएको कि यिनीहरू।
है।
यस्तो बबाल गाउँ रहेछ अनि
होइन होला, ए इन्डियन लगभग अहिलेसम्म गाडी बाइकहरू गाडीहरू भेटियो, त्यसमा चाहिँ हजुरको 90% त इन्डियन मात्रै।
हरियाली खरे खोला
सर हजुरको अब यो राप्ती खोलाको किनारै किनार सरर है चाहिँ बाटो चाहिँ तलतिरबाट चाहिँ हजुरको अब राप्ती खोला बगिराखेको छ। खोला होइन नदी, राप्ती नदी।
सब इन्डियन गाडी।
सबै इन्डियन गाडी, जति पनि भेट्यो इन्डियन गाडी। हुन त अब स्वर्गद्वारी दर्शनको लागि आएको होला भक्तजनहरू। पारिपट्टि पनि बाटो खनेर दुईतिरै राप्ती नदीको किनारै किनार, अब दुईतिरै बाटो हुने भयो साथीहरू। अहिले चाहिँ हामी यो नयाँ गाउँ भन्ने ठाउँबाट चाहिँ अगाडि लागिसकेका छौँ। जलजला हाम्रो होटल एन्ड लज रहेछ साथीहरू। यो एरियामा चाहिँ
राप्ती पुल
झोलुङ्गे पुल चाहिँ एकदम जीर्ण अवस्थामा रहेछ यहाँ चाहिँ। अब चाहिँ लिबाङ ए आम्मा हो यार, अझै 63 किलोमिटर छ है, के हो कान्छा?
सिधै जाने जाने
स्वर्गद्वारी यो सबै सिधै सिधै लिएको है।
खलङ्गा दायाँ यता दाहिनेतिर, हामी सिधै
ए ठाउँमा आएर हामी चकचके साथीहरू, हामी चाहिँ चकचके भन्ने ठाउँमा आइपुगेछौँ अहिले चाहिँ। हामी जान पर्यो सिधै होइन।
यो सिधै हामी खलङ्गा यता पारी आइछ,
अब चाहिँ हामी चकचकेबाट अगाडि लाग्यौँ साथीहरू। अझै 63 किलोमिटर रहेछ हो, जम्मा 150 किलोमिटर आइए रहेछ यार।
सिधै गयो।
63 किलोमिटर भनेपछि अझै
राप्तीको किनारमा है।
ल धान हेर त कति ठुलो भइसक्यो आम्मा यार। तर गर्मी चाहिँ उद्धुम छ यार। लामाचोरबाट अगाडि लागियो। मेरो मिज्जू गाडी भेट हुनुभयो यहाँ चाहिँ। यो हो नि त गाइस, ल हेर्नुहोस् कस्तो सुन्दर ठाउँ रहेछ के।
तर हल्का गर्मी।
गर्मी त हल्का होइन, बुटोल जस्तै। गाडी चलाउँदा पनि पुरै तलको के तातो राब आइरहेछ कि। साथीहरू हामी चाहिँ भिङ्ग्री आइपुग्यौँ है अहिले भिङ्ग्री बजारमा। रापुती पुल, रापुती पुल, बाटो छैन, बाटै नबनाइकन पुल बनाए।
त्यसै ज्ञानेन्द्र साई हो को उफ्रिन्छ, बाटो छैन बिचको त्यतिकै पुल बनाउने के हो यो?
बाटो बिनाको पुल साथीहरू, खै त बाटो बाटो त छैन, पुल चाहिँ बनेर सिद्धिन लागेको छ।
ज्ञानेन्द्र शाह गराएको यहीँको हो कि होइन त कर्णालीमा।
कर्णाली घर यतापट्टि यस्तो दामी दामी हुन्छ कि गाउँतिरको घर,
के गर्नु तर गर्मी।
चट्ट ढुङ्गा माटो बार्दली सहितको। आमामा है, यो हो नि त गाइज घर बनेको।
खाना खान लाग्ने बेला माटो झर्छ माथिबाट प्याट्ट प्याट्ट।
झर्दैन, कहाँ झर्छ। साथीहरू अहिले चाहिँ हामी प्युठान जिल्ला पार गरिसकेका छौँ। अब रोल्पा जिल्लामा प्रवेश गरेका छौँ साथीहरू।
रोल्पा प्रवेश।